कार्यक्रम नेपाल औषधि उत्पादक संघ र मिडिया स्कुलको संयुक्त सहकार्यमा उत्पादित रेडियो कार्यक्रम हो। यो कार्यक्रम तपाईले नेपालको सातै प्रदेशको विभिन्न एफएम स्टेशनबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ।
कोशी प्रदेशबाट स्टार एफएम 93.2 मेगाहर्ज मोरङ, मध्य प्रदेशबाट मिथिलाञ्चल एफएम 105 मेगाहर्ज जनकपुर धाम जनकपुर धनुषा, यस्तै बागमती प्रदेशबाट रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा र रेडियो काठमाडौँ 92.1 मेगाहर्ज काठमाडौँबाट पनि सुन्न सक्नुहुन्छ। यस्तै रेडियो बाराही 99.2 मेगाहर्ज पोखरा कास्की गण्डकी प्रदेशबाट सुन्न सक्नुहुन्छ भने रेडियो स्वर्गद्वारी 102.8 मेगाहर्ज दाङको लुम्बिनी प्रदेशबाट सुन्न सक्नुहुन्छ। कर्णाली प्रदेशको सुर्खेतबाट रेडियो सुर्खेत 90.2 मेगाहर्ज सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलालीको धनगढीबाट रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा नेपाल औषधि उत्पादक संघका महासचिव सुदर्शन खेगुलीसँग नेपालको अहिलेको औषधि उत्पादक संघको भूमिका, त्यसैगरी औषधि उत्पादक नेपालमा उत्पादित औषधिहरूको बजार लगायतका विषयमा कुराकानी गरेका छौँ। उहाँसँग सहकर्मी कुलचन्द्र चिलवालले गर्नुभएको कुराकानी प्रस्तुत गर्नेछौँ।
रेडियो कार्यक्रम स्वास्थ्य सरोकारमा नेपाल औषधि उत्पादक संघ अपोनका महासचिव सुदर्शन ख्याकुलीज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
नेपालको औषधि उद्योगको विगत र वर्तमान अवस्थाबारे तपाईँको अनुभवले के बताउँछ सर?
अब नेपालको औषधि उद्योगको विगत र वर्तमानको कुरा गर्नु भने विगतमा मतलब जुन अलिकति एक दशक दुई दशक अगाडिको तपाईँले हेर्नुहुन्छ भने हामीहरू धेरै नै कम थिए उद्योगीहरू। अहिले आएर झन्डै झन्डै हामीहरू 100 भन्दा बढी दर्ता भए पनि हामीहरू 70-80 उद्योगहरू हामीहरू सञ्चालनमा छौँ र त्यो हिसाबले हामीले बजार हिस्सा धेरै कम मात्रामा पहिला विगतमा ओगटेका थियौँ भने अहिले करिब करिब 50% जति ओगट्न सफल भएका छौँ र त्यसमा पनि अब नयाँ प्रकारका मोलिक्युलहरू जेनेरिकहरू उत्पादन गरेर अब राष्ट्रको स्वास्थ्यको पहुँचमा हामीहरूले आफ्नो जुन सहभागिता जनाउनु पर्ने जनाइरहेका छौँ र आर्थिक विकासमा पनि टेवा दिइरहेका छौँ।
हजुर, यो नेपालको औषधि उत्पादक सङ्घको नेपाल औषधि उत्पादक सङ्घले हाल चाहिँ के कस्ता कार्यक्रमहरू गरिरहेको छ सर? यो औषधिको उद्योगको।
अब अहिलेको सरकारले नेपाल औषधि उत्पादक सङ्घ एउटा छाता सङ्गठन औषधि उद्योगी समूहहरूको हो, तर यो मात्रै नभई यसले हामीहरू सबैको नेपाली सबै जनताहरूको चाहिँ स्वास्थ्यमा पनि धेरै मतलब सहयोग पुर्याउने र यसमा केही भयो भने अप्ठ्यारो पर्ने हुनाले हामीले यो औषधि उद्योगको मात्रै नभएर यो सम्पूर्ण हामी सबैको स्वास्थ्यको कुरा भएकोले आजको दिनमा हामीहरूले त्यही हिसाबले के कस्तो गर्दाखेरि गुणस्तरीय र असरदार औषधि बन्नुपर्छ भन्ने कुराहरूमा हामीहरूले क्वालिटीको लागि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र त्यसले गर्दाखेरि क्वालिटीमा एउटा स्ट्रिन्जेन्ट रुल्सहरू सबै कम्पनीले अपनाउन् र त्यही हिसाबले चाहिँ कुनै पनि औषधिको असर इफेक्टिभिटीमा असर नपरोस् भन्ने त्यो एउटा कार्यक्रमहरू पनि छँदैछ। त्यसका साथै हामीहरूको नेपाली औषधिहरू चाहिँ एकदमै राम्रो र गुणस्तरीय छन् भन्ने कुराहरूमा पनि सर्वसाधारणले कुरा गर्नु जरुरी छ, किनभने हामी कहाँ एउटा मानसिकता के छ भने विदेशी भनेपछि राम्रो हुन्छ भन्ने छ, त्योलाई पनि एउटा चिर्नु पर्ने छ। त्यसको लागि पनि हामीहरूले अब पिटिभी जर्मनीसँगको सहयोगमा हामीहरूले केही कार्यक्रमहरू गरिराखेका छौँ र त्यसका साथसाथै अब अर्को चाहिँ हामीहरूको चाहिँ सबैभन्दा ठुलो चुनौती मैले अहिले देखिरहेको चाहिँ मूल्य सम्बन्धी हो, होइन।
हजुर।
अब यसमा पनि हामीहरूले चाहिँ अब सबै मिलेर एउटा गर्नुपर्ने छ। विगत 17 वर्षदेखि मूल्यको बारेमा केही पनि भएको छैन भने डेफिनेटली यो मूल्यको बारेमा केही नहुँदाखेरि मैले विगतकोमा पनि भनेको थिएँ, औषधि उद्योग भनेको एकचोटि लगानी गरेर पुग्दैन, हरेक साल नयाँ नयाँ चिजहरू थपिँदै जानुपर्छ, किनभने अब यो डेभलपमेन्ट रिसर्चका कुराहरू आउँछन्, त्यही हिसाबले नित नयाँ चाहिँ मेसिनरीहरू सबै कुराहरू हामीले थप्दै लानुपर्छ। यसले गर्दाखेरि लगानी चाहिँ सधैँ यसमा भइ नै रहन्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो अनुसारको प्रतिफल भएन भने लगानी गर्न गाह्रो हुन्छ र हामीहरूको सबै जुन एउटा उत्पादनको साइकल चेन हुन्छ रोटेसनको या त्यो परिक्रमा गर्ने भनौँ न एक हिसाबले, त्यसमा असर पर्न आउँछ यो मूल्यले।
र हामीले यो मूल्य समायोजनका कुराहरू चाहिँ बेला बेलामा पटक पटक भइरहेछ। मूल्य चाहिँ एउटै खालको काम छ विगत धेरै वर्षदेखि नै, तर पनि धेरैचोटि कुरा हुँदा हुँदै पनि धेरै छलफल प्रतिक्रियाहरू मूल्य समायोजनको हुँदा हुँदै पनि यो कार्यान्वयनमा चाहिँ खासै आउन सकेको छैन। के हो सर यो?
अब हेर्नुहोस्, यो कार्यान्वयन गर्ने पक्ष भनेको अब हामीले सरकारी आउने हो। अब यो सरकारको तिरबाट हुनुपर्ने विगत 2 दशकदेखिको मूल्यमा समायोजन हुन सक्दैन। हामीले लिने भनेको रेफरेन्स प्राइसहरू भनेको हामीहरूको नजिकको, सबभन्दा नजिकको हामीहरूको मुलुक भारत हो। भारत या बङ्गलादेश या पाकिस्तानबाट लिन सकिन्छ। अब त्यहाँबाट पनि हामीले गरिन सकेका छैनौँ। अब हामीहरूको सम्बन्धित निकायहरूले काम त गरिराख्नु नै भएको होला यस बारेमा, तर त्यो अनुसार भए पनि त्यो निर्णयमा लागू हुने छैन, किन राजनीतिक तहमा सायद हामीले कुरा पुर्याउन सकेनौँ या उहाँहरूले यो कुराहरू चाहिँ बुझ्न चाहनु भएन र यो औषधि भने अलिक संवेदनशील वस्तु भएकोले पैसा बढाउँदाखेरि केही नकारात्मक असर पर्छ कि भनेर चाहिँ अब अलिकति ढिला भएको हो कि या औषधि उद्योगमा मनज्ञ मुनाफा छ, यिनीहरूलाई चाहिँदैन भन्ने मानसिकताबाट उहाँहरूले गर्नु भएको पनि हुनसक्छ। तर जे जस्तो भए पनि यत्रो वर्षसम्ममा कुनै पनि चिजको नहुँदाखेरि यसमा तपाईँहरू जस्तो पत्रकार साथीभाइहरूले पनि यसबारेमा अलिकति बेला मौकामा कुराहरू उठाइदिनु भयो भने सायद उहाँहरूसँग पुग्छ होला जस्तो लाग्छ। किन यसमा अलिकति धारणै गलत छ कि औषधिमा चाहिँ धेरै मुनाफा छ, त्यसकारण उहाँहरूलाई गर्नु पर्दैन भन्ने किसिमको कुराहरू चाहिँ यो भ्रम चाहिँ एउटा चिर्नुपर्ने छ। किनभने औषधिको लागि हरेक पाइला पाइलामा बनाउँदाखेरि धेरै कुराहरू विचार गरेर ख्याल गरेर चाहिँ बनाउनुपर्छ। त्यो सबै चिजहरू विचार गरेर हरेक पाइला पाइलामा गर्दाखेरि त्यो सबैमा लगानी चाहिँ लाग्छ। तर त्यो लगानीको प्रतिफल चाहिँ त्यो अनुसार भएन भने कुनै पनि औषधि उद्योगले चाहिँ आफूलाई त्यो अनुसारको जुन नयाँ चाहिँ विकास गर्नुपर्ने हो उनीहरूको आफ्नो भित्र त्यो चाहिँ गर्न सक्दैन, त्यसबाट वञ्चित हुन्छ। त्यसले गर्दा अल्टिमेटली चाहिँ हामीहरूले हाम्रै औषधिहरू चाहिँ नयाँ बनाउन सक्दैनौँ। नयाँ बनाउन नसक्दाखेरि अब हामी विदेशी औषधि निकाल्नुपर्छ, भएका औषधिहरू समयमा हामीले दिन सक्दैनौँ। त्यो पनि हामीहरूलाई एक हिसाबले इन्डाइरेक्टली चाहिँ हाम्रै अर्थतन्त्रमा असर पर्ने नै हो नि।
यहाँले भन्नुभयो हामी चाहिँ स्वदेशी अब उद्योग, अब यो उद्योग जुन चाहिँ नेपाली औषधिको जुन गुणस्तर पनि हाम्रो राम्रो छ र 50% चाहिँ हामी आत्मनिर्भर भइसकेका छौँ भन्ने कुरा भयो होइन।
हजुर हजुर,
तर पनि हामी चाहिँ यो भनौँ न 100% नै आत्मनिर्भर बन्नको लागि चाहिँ कहिलेसम्म बन्न सकौँला सर? अथवा हामीले चाहिँ यो उद्योगलाई बढाउनको लागि निजी क्षेत्र र सरकारको बिचमा के कस्तो समन्वय हुनुपर्थ्यो र जुन किसिमबाट निजी क्षेत्रको उद्योगहरू औषधि जस्ता चाहिँ अत्यावश्यकीय वस्तुहरूको उत्पादनको लागि चाहिँ सरकारले गरिहाल्नु पर्ने नगरी नहुने कुरा चाहिँ के जस्तो लाग्छ?
तपाईँ होइन, अब सरकारले नगरी नहुने भन्ने कुराहरूमा तपाईँहरूको अब खासै हामीले सरकारबाट धेरै कुराको आश गरेको थिएनौँ। समय सापेक्ष अनुसारको एउटा मूल्य समायोजनको कुरा गरिरहेको छु। मूल्य समायोजन भन्दाखेरि यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ, जुन यथास्थितिमा रहने भन्ने कुरा कहिले पनि हुँदैन। र अर्को कुरा, जति पनि विदेशी उसमा हामीहरूले विदेशी औषधिसँग प्रतिस्पर्धा गर्नुपर्छ, त्यो प्रतिस्पर्धालाई हामीहरूलाई अलिकति हामीहरूलाई पनि हाम्रो क्षमता बढाउनको लागि हामीहरूलाई पनि आफ्नो भएको नाताले अलिकति केही हामीहरूलाई रिल्याक्सेसन चाहिँ दिनुपर्छ, या चाहिँ उहाँहरूले आउनलाई जसरी हामीले बाहिर जानबाट हामीले अरू देशहरूले वञ्चित गर्छ, हामी बाहिर सप्लाई गर्नै सक्दैनौँ, हामी बाहिर पठाउनै सक्दैनौँ, किनभने यति धेरै उहाँहरूले बाधा अवरोधहरू, टेक्निकल ब्यारियरहरू या अरू ब्यारियर राख्नु भएको छ, ती ब्यारियरहरू हामी कहाँ छैन नि। त्यसले गर्दाखेरि हो। र अर्को कुरा जुन हामीले 50बाट माथि बढाउने भन्ने तपाईँले प्रश्न गर्नुभयो, किन्तु 50बाट माथि त हामीले अब हामीले गर्न सक्ने चिजहरू हामीले यहाँ गरिसकेर हामी 50मा पुगेका। अब कहाँ आउने भनेका भ्याक्सिनहरू भयो, अनि त्यहाँबाट लार्ज भोल्युम प्यारेन्टल भयो, त्यसपछि आएर तपाईँको यो स्मल भोल्युम प्यारेन्टल भयो, यिनीहरूमा चाहिँ अब हामीले त्यति धेरै चाहिँ लगानी धेरै लाग्छ यसमा। हामी कहाँ बजार हिस्सा सानो छ, त्यसले गर्दाखेरि त्यतातिर आउन उद्योगहरू हिचकिचाउँछन् र त्यसले गर्दा बाँकी भएका हिस्साहरूमा करिब करिब अब 30-35% त यिनीहरू नै पर्छ। यिनीहरूसँग हामी पुग्नलाई अब हामीले चाहिँ कि त सरकारले त्यो हिसाबले हामीलाई चाहिँ हरेक कुरामा सेवा गरे बापतको सहुलियतहरू दिनु पर्यो, अनि हामीले गर्न सक्छौँ। नत्र अहिले इमिडिएटली हामी त्यहाँबाट माथि बढ्नको लागि हामीलाई चाहिँ गाह्रो गाह्रै छ, किनभने त्यो अनुसारको बजार छैन। किनभने बजारमा लगानीको अनुपातमा प्रतिफल आएन भने कुनै पनि कम्पनी आउन सक्दैन। किनभने गर्ने भनेको हामीहरूले यहाँबाट एउटा फाइनेन्सियल इन्स्टिट्युसनबाट केही सहयोग लिएर गर्ने हो। फाइनेन्सियल इन्स्टिट्युसन त्यो फिजिबिलिटी नै देखेन भने हामीले त बनाउनै दिँदैन, उनीहरूले फाइनेन्सै गर्दैन, फाइनेन्सहरू बनाउन सक्दैनौँ। भनेपछि यसमा सरकारले आफ्नो नियम नीतिमा कानुनमा के परिमार्जन गर्नुपर्छ र अलिकति दिगो हुने हिसाबले धेरै इच्छा शक्तिका साथ गऱ्यो भने नहुने भनेको होइन, तर हामीले उद्योगीले मात्रै गरेर यो 50 भन्दा माथि 60सम्म पुग्ला, त्योभन्दा माथि जान चाहिँ गाह्रो गाह्रो नै छ।
अहिले यहाँले भन्नुभयो अब मूल्य समायोजन तलमाथि घटबढ त हुने समय सापेक्ष कुरा भयो, तर पनि अब बजारमा चाहिँ जुन किसिमबाट चाहिँ हाम्रो औषधि आउँदाखेरि अब अहिले भन्नुभयो अब निर्यात पनि हाम्रो कमै छ, बाहिरतिर विभिन्न किसिमका कानुनी अवरोधहरू छन्, धेरै कुराहरू चाहिँ पुराना कानुनहरू छन्, त्यसमा पनि परिमार्जन गर्नुपर्ने छ भन्ने कुरा पनि गरिराख्नु भएको छ यहाँहरूले, यहाँहरू जस्तो संस्थाले, अपोन संस्थाले पनि। यस्तो बजारमा चाहिँ न्युट्रासिटिकलहरू यस्ता खालका औषधिहरू पनि आइरहेछन्, यो खाद्यले हेर्नुपर्ने हो कि अथवा चाहिँ अब औषधि व्यवस्था विभागले चाहिँ यसको अनुगमन गरेर एउटा चाहिँ छुट्टै हुनुपर्ने हो, अथवा हामीले पनि चाहिँ यो औषधि उत्पादन गर्न पाउनुपर्छ भन्ने चाहिँ औषधि व्यवसायीहरूको पनि गुनासो रहेको छ, के भन्नुहुन्छ यसमा सर?
हजुर, अब हेर्नुहोस्, यो न्युट्रास्युटिकल्सको हकमा यिनीहरू चाहिँ पोषणको रूपमा लिनु होइन। अब यो पोषणको रूपमा लिने चिजहरूलाई कसले गर्ने भन्ने कुरा अब हाम्रो सरकारी निकायहरूले त्यो हिसाबले आफूले गर्नुपर्ने कुराहरू गरिदिनु पर्ने। अब हामीसँग यो अधिकार छैन कि हामीले उहाँले गर्ने र यहाँले गर्ने भन्ने कुरा। हामीहरूको भनाइ यति मात्रै हो कि यो चाहिँ पोषण नचाहिने होइन, कसलाई चाहिने, कति मात्रामा चाहिने र यसको मूल्य के हुने त होइन। र औषधिको बनावटको रूपमा यदि यसलाई परिभाषित गरिएछ र औषधि क्याप्सुल, ट्याब्लेट, लिक्विड फर्ममा यसरी आउँछ र त्यो औषधि हो भने चाहिँ त्यो त औषधिभित्र पर्न पर्यो त्यो बनावटको हिसाबले।
हजुर,
त्यस कारण यसलाई चाहिँ अब रोकेर हामीहरूले रोक्न सक्ने भन्ने पनि कुरा भएन। चाहिने चिजहरू चाहिन सक्छ, मान्छेको कति कुराहरूमा न्युट्रिसनले पनि जीवन मरणका कुराहरू आउँछन्, तर यसलाई रोक्ने भन्दा पनि यसलाई नियमन कसरी गर्ने र यदि यहाँ आउन सक्छ भने हामीले बनाउन पनि पाउनु पर्यो भन्ने कुराहरू हो कि त्यो हामी सक्षम छौँ नि त बनाउन भने यो किन हामीहरूले गर्ने, हामीलाई बनाउन दिनु पर्यो। खाना चाहिँ हुने, बनाउन चाहिँ नहुने भन्ने त नहोला, तर यतातिर गयो हुन्छ नि। हामी कुनै पनि चिजलाई रोकेर चाहिँ रोक्न सकिँदैन, यदि त्यो छ भने कुनै न कुनैबाट आइहाल्छ भने त्यो रोक्नुको सट्टा त्यसलाई चाहिँ तपाईँले वैधता दिएर यहीँ पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र जहाँसम्म अब कसले नियमन गर्ने, अनुगमन गर्ने भन्ने कुराहरूमा अब यो हाम्रो बोल्ने विषय चाहिँ भएन। अब यो अब सरकारी निकायबाट नै उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ। तर मलाई भनेको पोषणयुक्त पदार्थहरू चाहिने हो।
होइन अहिले त गुणस्तर विभागले हेरिरहेको छ नि होइन सर यो किसिमको?
हजुर, त्यो त अब उहाँहरूले हेरिराख्नु भएको छ। अब यसमा हामीले बोल्ने नै कुरा भएन। फेरि उहाँहरूको चाहिँ सायद बिचबाट कुराहरू पुगेर अदालतसम्म पुगेर पनि सायद अब खाद्यले हेर्ने यस्ता किसिमको केही भयो क्यारे बिचमा पनि, त्यति मलाई उल्टो भएन। तर मैले भन्नुपर्ने खास कुरा के हो भने पोषणयुक्त आहारहरू चाहिँ नचाहिने भन्ने होइन, चाहिन्छ, सब्सिडारीको रूपमा लिने हो। कसलाई कति चाहिन्छ, के चाहिन्छ, कुन एज ग्रुपलाई बढी चाहिन्छ, त्यो चाहिन्छ भने चाहिन्छ। तर त्यसलाई चाहिँ अब कसरी चाहिँ गर्ने भन्ने कुराहरू अब सरकारले चाहिँ हामीले भन्दा पनि नीति नियम परिमार्जित गरेर समय अनुसारको सबै गर्नु पर्यो। ऐनहरू या कार्यविधिहरू त्यसरी नै बनाएर गरिदिँदाखेरि उचित हुन्छ जस्तो लाग्छ। किनकि यसमा अब न्युट्रास्युटिकल्स हामीले यो होइन, अर्को कुरा त्यसमा अब मूल्यका कुराहरू छन् होइन, त्यो पनि त आखिरी औषधिमा दुई पैसाले चाहिँ मान्छेलाई असर पर्न सक्छ भने न्युट्रास्युटिकल्सले पनि त असर पर्छ नि त, त्यसको पनि त मूल्यको अनुगमन हुनु पर्यो नि त।
हजुर।
त्यो चाहिँ पाटो चाहिँ छुटेको छ कि औषधिलाई चाहिँ सबैबाट टार्गेटेड हुन्छ। हामीहरू चाहिँ औषधिको मूल्य बढ्यो भनेर, तर औषधिको मूल्य कति प्रतिशत पर्छ त एउटा स्वास्थ्य सेवा लिँदाखेरि भन्ने कुराको कुरा हेक्का चाहिँ राखेर त्यो अनुसार गर्ने हो कि तपाईँको ल्याब टेस्टमा कति हुन्छ, तपाईँको अपरेसन थिएटरमा कति हुन्छ, हस्पिटलको चार्ज कति हुन्छ, पोषणयुक्त खाना खाँदा मतलब यो न्युट्रास्युटिकल खाँदा कति हुन्छ र औषधिको कति भाग पर्छ हेर्नुहोस् त।
हजुर
तपाईँले हेर्नुभयो भने तपाईँले हार्डली धेरै पाउनुहुन्न, तपाईँले 10-15% पनि पाउनुहुन्न यदि एउटा हस्पिटलाइजमा गरेको मान्छेको हेर्नु। त्यसमा चाहिँ यति धेरै हामीले चाहिँ चिन्तन मनन गरेर यो चाहिँ बढाउने नहुने, समायोजन गर्ने नहुने भन्यो भने त भोलि के हुन्छ भने कालान्तरमा गएर हामी चाहिँ विस्थापित हुने अवस्थामा पुग्छौँ। हामीले के गर्न सक्छौँ? हामी सकेसम्म गर्ने हो, नसके हामीले के गर्न सक्छौँ? विस्थापित गर्ने हो। हामी एकदम त्यसैबाट हामी लडिरहेछौँ, गरिरहेछौँ। र अर्को कुरा अझ तपाईँले यो न्युट्रासको कुरा त छोडिदिनुहोस्, आउने दिनहरूमा हामी अति कम विकसित मुलुकबाट विकसित मुलुकमा जाँदैछौँ। अब त्यसपछि अर्को चुनौती थप्छ सङ्घर्षपूर्ण। यसको लागि सरकारले के गरिरहेको छ, किन अहिले त हामीले प्याटेन्ट राइट भएका औषधिहरूको रोयल्टी नतिरिकन हामीले बनाइरहेका छौँ। हामी यहाँ मूल्य घटाउनुपर्छ भन्नु, अब मूल्य यसरी बढ्छ अनि कसले बनाएर दिन्छ? गभर्मेन्टलाई जुन हामीले अहिले 2 रुपियाँ 3 रुपियाँमा बनाएका औषधिहरू त्यो 6 रुपियाँ 7 रुपियाँ पर्न आउन सक्छ। उहाँहरूले अनि कसरी त्यसलाई चाहिँ समायोजन गर्न सक्नुहुन्छ या उहाँहरूले कसरी त्यसलाई उचित सम्बोधन गर्न सक्नुहुन्छ, त्यतातिरको होमवर्क खै। हामी नोभेम्बर 26मा त ग्रेजुएट हुँदैछौँ विकसित मुलुक भनेर, र त्यसको लागि सबभन्दा बढी असर पर्ने त एक्सपोर्ट गर्ने सामान र औषधिमा हो।
हजुर,
यसको बारेमा पनि कहीं कतै चर्चाहरू त्यति धेरै भएको देखिँदैन। हामीहरू यसमा पनि लागिरहेछौँ अलिकति।
त्यही त हाम्रो यो डब्लुटिओको जुन किसिमको एउटा चाहिँ सुविधा हामीले लिनुपर्ने चाहिँ एउटा विकासोन्मुख मुलुकको नाताले अब विकासशील मुलुकमा जाँदाखेरि यो चाहिँ कस्तो खालको चाहिँ यसको प्रभाव पर्ने हो, तपाईँलाई चाहिँ के लाग्छ सर?
हजुर, तपाईँको आवाज अलिकति सानो। हजुर, प्रभाव त मैले अघि नै भनिहालेँ, हामीलाई त यो यदि चाहिँ समयमै सम्बोधन उचित सम्बोधन भएन र हामीले अथोरिटीसँग यो डब्लुटिओको जुन लाग्छ उहाँहरूसँग कुरा गरेर अलिकति केही वर्ष रिल्याक्सेसन लिएन र कतिवटा औषधिहरूमा हामीहरूले चाहिँ त्यो अनुसारको एउटा चाहिँ आफ्नो कारणहरू देखाएर हामीले त्यसबारेमा फ्री चाहिँ अब त्यो उहाँहरूले पाउने चाहिँ फेसिलिटीहरू लिएन भने साँच्चै नै औषधि नै अब सस्तो होइन, महँगो हुनेवाला छ केही दिनमा, केही वर्षमा।
हजुर हजुर
त्यसैले यो हाम्रो पहलबाट मात्रै हुँदैन, किनभने यो त जस्तो बङ्गलादेशमा आफ्नै सरकारी निकायले पहल गरेर उहाँहरूले आफ्नो किसिमको लिनुभयो, इन्डियाले कसरी लिनुभयो, यसको लागि एउटा छुट्टै संयन्त्र चाहिन्छ नि। हामीहरू यहाँ के गरिरहेका छौँ भने हामीले हामीसँग नभएका चिज हामीले जुन बनाएर बाहिरबाट ल्याउनु पर्यो त्यसमा हामीले चाहिँ कन्ट्रोल गर्न खोजिरहेका छौँ। जुन हाम्रो नै होइन, जहाँ कन्ट्रोल गर्नुपर्छ र या जहाँ फेसिलिटेट गर्नुपर्छ, जहाँ कुरा गर्नुपर्छ त्यहाँ हामी गरिरहेको छैनौँ कि जस्तो लाग्छ कि यी चिजहरू हाम्रो हातमा छैन नि।
हजुर। भनेपछि हाम्रो जुन हाम्रो आवश्यकता र हाम्रो चाहिँ बिचको चाहिँ भनौँ न हाम्रो मागको पूर्ति गर्ने एउटा चाहिँ बजार आपूर्ति गर्ने उसमा पनि संयोजनको पनि खाँचो चाहिँ हामीलाई निकै छ जस्तो लाग्छ कि लाग्दैन? यहाँलाई के लाग्छ?
अब तपाईँको प्रश्न अलि मलाई मधुरो आयो सर, तपाईँ प्रश्न अलि मधुरो आयो, मैले त्यति सुन्न सकिनँ।
जस्तो योजना आयो, जो बजेटका कुरा। हजुर, ए हाम्रो यो जुन निजी क्षेत्रको र सरकारको बिचमा जुन हुनुपर्ने थियो नि, जुन पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ नि हामी, जुन चाहिँ एप्रोचमा चाहिँ हामी काम गरिरहेको छौँ 1990 पछिको खुल्ला बजार अर्थतन्त्रमा चाहिँ हामी चाहिँ यो खालको चाहिँ नीति लिएर अगाडि बढिरहेछौँ हाम्रो देशमा पनि। यसमा यस केही कुराहरूमा चाहिँ केही नियन्त्रण हुनुपर्ने जस्तो लाग्दैन सर? के लाग्छ तपाईँलाई सबै खुल्ला हुँदाखेरि?
नियन्त्रण हुनपर्छ, नियन्त्रण नहुनु पर्ने भन्ने मैले हामीहरूले कहिले पनि भनेका छैनौँ, तर नियन्त्रण कहाँ कसरी के को लागि गर्ने त? र तपाईँले कुनै कुरा नियन्त्रण गर्नुहुन्छ भने त्यस बापतका हुनेका असरहरूको पनि त भागीदार त हामी आफै हुन्छ नि त।
हजुर,
त्यो असरलाई पनि त तपाईँले न्युट्रलाइज गरिदिनु पर्यो नि त। तपाईँले कुनै कुरा न्युट्रलाइज गर्नुहुन्छ भने तपाईँले त्यसलाई त्यसको जुन त्यसबाट आउने असरहरू त्यो पनि त आफूले पहिचान गरेर त्यसको मूल्याङ्कन गरेर त्यसको पनि त हिसाब त मिलाउनु पर्ने हुन्छ नि त। नियन्त्रण भन्नेमा सबै कुरा नियन्त्रण त हुँदैन नि। त्यसमा नियन्त्रण गर्नेमा कुरा होइन, तर नियन्त्रण के का लागि भन्ने कुरा पहिला हुन पर्यो प्रश्न। जुन कुरा अब हामी कहाँ आज हामी के अरे हामी चाहिँ 97% हामी कृषिमा आधारित हाम्रो देश भन्थ्यो पहिला, अब अहिले कति प्रतिशत थाहा छैन, अरबौँको हामी चामल या धान होइन, होइन।
अहिले 60-62% हामी छौँ।
अब चामल र उसमा के अरे धानमा हामीले नियन्त्रण गर्न खोजेर हामीसँग बन्दै बन्दैन, इन्डियाबाट ल्याउनु भारतबाट ल्याउनु पर्छ, अनि नियन्त्रण कहाँ गर्ने? नियन्त्रण जसले जो सोझो उठेको मुखमा घोचो जस्तो किसिमको नियन्त्रण होइन कि नियन्त्रण भनेको चाहिँ एक्चुअली त्यसको असर के को लागि नियन्त्रण गरेको त्यो त्यसको परिपूर्ति हुन्छ कि हुँदैन त्यतातिर हेर्दामा ठिक हुन्छ। हामीले नियन्त्रणमा कहिले पनि नियन्त्रण भन्दा पनि नियमन गर्न पर्यो। र यत्रो ठुलो विश्व बजार छ, बजारीकरणको कुरा छ, तपाईँ खुल्ला बजार भर्खर भन्नुभयो, खुल्ला बजारको अवधारणामा तपाईँको मूल्य त जहिले पनि बजारले निर्धारित गर्ने हो नि त, सरकारले निर्धारित गर्ने होइन नि त।
त्यही त, अब औषधि पनि अब प्राय औषधिहरू पनि थुप्रै औषधिहरू आवश्यकता हामीहरू स्वदेशी उद्योगमा यहाँ चाहिँ बजार कम हाम्रो छ भन्नेकातिर छ भनेदेखि बाहिरबाट पनि थुप्रै औषधिहरू चाहिँ आयात भइरहेको छ नि त।
त्यो भएर
जुन किसिमबाट हामीले उपभोग गर्दाखेरि पनि अब जुन किसिमबाट स्वदेशी औषधि उद्योग भन्दा अघि सरले यहाँले पनि भन्नुभयो विदेशबाट निर्मित औषधिहरू चाहिँ एकदम राम्रा छन् भन्ने खालको एउटा भ्रम छ, त्यो खालको पनि चिर्नुपर्ने अवस्था छ भन्नुभयो नि यहाँले, होइन?
हजुर आयो। हजुर हजुर।
अब यो यस्तो किसिमबाट झन् हाम्रो स्वदेशी उत्पादन भनौँ न, हाम्रो स्वदेशी औषधिको प्रवर्धन भनौँ अथवा उपभोगमै गर्नको लागि चाहिँ बढी मात्रामा उपभोग गर्नको लागि अथवा के गर्नु पर्ला जस्तो लाग्छ? सरकारले चाहिँ के गरिदियो भनेदेखि त्यसमा भनौँ न हाम्रै आफ्नै स्वदेशी उत्पादनको उपभोग गर्न सक्छौँ बढी जस्तो लाग्छ यहाँलाई?
अब सरकारबाट त सबैभन्दा पहिला उहाँहरूले गर्नुपर्ने चिजहरू उहाँहरूले देखे बुझेको अनुसार गरिदिनु भएको छ, नगरिदिनु भएको भन्ने छैन। हामीले कति कति ठाउँमा चाहिँ सरकारबाट केही पनि नपाएको भन्ने पनि होइन, तर जुन हुनुपर्ने हो, समय अनुकूल परिमार्जन हुनुपर्ने हो, त्यो कुराहरू चाहिँ समयमै भइदिएको भए हुन्थ्यो भन्ने कुराहरू। र सबैभन्दा ठुलो कुरा मानसिकता चिर्न त हेर्नुहोस्, अब हामीले चाहिँ यो पुरै यो चाहिँ जनचेतनाको लहर चलाउनु पर्छ, अनि मात्रै हुने गर्छ, नत्र चाहिँ यो चाहिँ गाह्रो हामीलाई हुन्छ। किन हामीले आफ्नोभन्दा अरूको प्यारो अरूको राम्रो देख्ने त हाम्रो बानी नै छ नि, होइन? बाई ह्युमन नेचर पनि त्यो नै हो, त्यो पनि भएको होला। त्यसको लागि हामी राम्रो छौँ है भन्ने पनि गर्नु पर्यो र साथसाथै हामी आफू पनि उद्योगी साथी पनि हाम्रो राम्रो छ है भनेर हामीले पनि गर्नुपर्ने चिजहरू जुन गरिरहेको छौँ त्यसलाई अझ बढी चाहिँ एकदम ध्यानपूर्वक हामी बनाएर हामीले दिनुपर्ने हाम्रो पनि अलिकति यसमा जिम्मेवारी चाहिँ हामीले राम्रो छ मात्रै भनेर त मुखले भनेर पनि हुँदैन र त्यो कुराहरू चाहिँ दुवैतिरबाट जानुपर्छ र सरकारबाट पनि जहाँ जति सक्यो नेपाली औषधिलाई नै प्रश्रय दिने खालको नीति निर्माण हुनु पर्यो। यत्रा मतलब औषधिहरू अहिले हामीहरूको चाहिँ ठाउँ ठाउँमा जिल्ला जिल्लामा या सानो सानो गाउँपालिका नगरपालिकाहरूमा वडा वडाहरूमा सबैमा यसरी हामीहरूको पर्चेसिङ भएर गइरहेको छ। त्यहाँ पनि प्राथमिकता साथ राखेर गर्नु पर्यो। र त्यसमा चाहिँ प्राथमिकता राख्दाखेरि पनि खालि चाहिँ तपाईँको औषधिको मात्रै भन्दा पनि नेपाली स्वदेशी कम्पनीमा कुन चाहिँ राम्रो पर्न आउन सक्छ, के पर्न आउन सक्छ, उहाँहरूले त्यो हेरेर जाँचेर बुझेर त्यो अनुसार राख्नुभयो भने त्यो पनि एक हिसाबले प्रवर्धन हुन्छ हाम्रो। तर हामीहरूको प्रवर्धन भनेको नेपाल देशको लागि मात्रै भन्दा बाहिर पनि पठाउन सक्नु पऱ्यो कि हाम्रो नेपालको मार्केट त सानो छ, त्यसको लागि के कस्तो चिजहरू गभर्मेन्टबाट इन्सेन्टिभ्सहरू आउन सक्छ र के कस्ता फेसिलिटीहरू दिन सक्छ, अरूले कसो गरिरहेको छ भन्ने कुराको सबै कुराहरू हेक्का राखेर त्यो अनुसारले बनाइदियो भने हामीले त्यो एक हिसाब हुन्छ। र जहाँसम्म यहाँ हाम्रो नेपाली औषधिहरू राम्रा छन् भन्ने यो त अब हामीले बिस्तारै पहिला भन्दा धेरै विश्वासिलो भइसक्यो। मतलब हामी त छँदैछौँ विश्वासमा गर्ने, हाम्रो कहिले पनि कमी थिएन, तर हामीहरूको जनतामा जुन हाम्रो चाहिँ थियो त्यो त हामीले धेरै हदसम्म बढाइसकेको छौँ। 50% औषधि हामीले कभर गरेको छौँ भने मतलब त्यो त छ नि, तर त्यसलाई अझ बढी गर्नु पर्यो ताकि होइन है हामी स्वदेशी औषधि नै राम्रो छ, पाएसम्म स्वदेशी नै खाउँ, स्वदेशी नै गरौँ भन्ने चाहिँ त्यहाँसम्म पुऱ्याउनु पर्यो। किन औषधि त बाध्यताले खाइन्छ नि त।
हजुर
अनि त्यसले गर्दाखेरि यो चाहिँ हिसाब चाहिँ अलिकति हामीले प्रयास गरिरहेको छौँ, यो हामी मार्फतै हुने हो, सरकारबाट मात्रै हुँदैन। र बरु सरकारबाट भन्दा पनि तपाईँ हामी मिडियाका साथीहरू त्यहाँबाट बरु बढी हुन्छ, किन तपाईँहरू भनेको त तपाईँले धेरै ठुलो मासलाई तपाईँहरूले लिएर हिँड्नुहुन्छ नि त।
हजुर। साप्ताहिक रेडियो कार्यक्रम स्वास्थ्य सरोकारको हामी अन्त्यतिर छौँ।
हेलो हजुर सर।
रेडियो स्वास्थ्य सरोकार कार्यक्रम सुनेर बस्नुहुने सातै प्रदेशका श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले सबै श्रोता सबैहरूलाई मैले के भन्छु भने तपाईँले यो कार्यक्रम सुनिराख्नु भएको छ, तपाईँहरूले डेफिनेटली यो कार्यक्रमहरूले धेरै नै तपाईँहरूको चेतनामा या उसमा हरेक कुरामा या इन्फर्मेसनमा पाउनु भएको होला। यो सुन्दै गर्नुहोस् यो कार्यक्रम। र हाम्रो तर्फबाट, हाम्रो एपनको तर्फबाट, एपनको मानिसको तर्फबाट हामीले पनि अपन औषधि उत्पादक सङ्घ जहिले पनि तपाईँहरूको माझमा उचित गुणस्तरीय, असरदार र उचित मूल्यमा औषधि ल्याउन सदैव तयार छौँ, तत्पर छौँ। हाम्रा औषधिहरू गुणस्तरीय छ भनेर हामीले भन्ने मात्रै भनेर भएन, तपाईँले जबसम्म त्यसलाई बाध्यतावश खानुपर्दा हामीहरूकै नेपाली कुनै पनि कम्पनीको खाएर त्यो अनुसारले तपाईँले स्वास्थ्य लाभ गर्नुहोला। भरसक म सम्झिन्छु तपाईँलाई औषधि खानै नपरोस्, खानु पर्यो भने पनि स्वदेशी नै खानुहोला।
रेडियो कार्यक्रम स्वास्थ्य सरोकारमा आफ्नो अनुभव, भनाई, समय र जानकारीका लागि नेपाल औषधि उत्पादक सङ्घ अपोनका महासचिव सुदर्शन ख्याकुलीज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै, स्वास्थ्य सरोकार कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल औषधि उत्पादक संघका महासचिव सुदर्शन खेगुली। उहाँसँगको कुराकानीसँगै कार्यक्रम स्वास्थ्य सरोकारको हामी अन्तमा आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो ठेगाना हो कार्यक्रम स्वास्थ्य सरोकार, मिडिया स्कुल, चावल 7, काठमाडौँ। यस्तै तपाईँले घर छेउको रेडियो स्टेसनमा सम्पर्क गरेर हामीलाई प्रतिक्रिया पनि जनाउन सक्नुहुन्छ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो mediaschool2010@gmail.com। कार्यक्रम सुन्नुभयो, तपाईँलाई धन्यवाद। अनि प्रविधिमा साथ दिने साथै प्रदेशका रेडियो प्राविधिक साथीलाई धन्यवाद। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादन टोलीमा कुलचन्द्र सिलवाल, नवराज दाहालसँगै सचेत घिसिङ बिदा हुन्छौँ। नमस्कार, शुभ साता।